हामी चाहिँ बर्गर र फ्राइज खाँदैछौँ अनि हनी लेमनेड।
अरू ए भ्लग जसरी गर्नु न, के हो त्यस्तो भ्लग जसरी गर्नु न, गर्नु के सानो के 2-4 मिनटको भ्लग हालिदिने क्या आज। ल भन्नु
के भन्ने?
भ्लग जसरी अब के छ, स्वागत छ खालको। म तपाईँलाई भ्लगर बनाउँछु कि। ल सुरु गर्नु त ल।
हेलो गाइस, तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। हामी चाहिँ खाजा खान लागिरहेछौँ। हामी चाहिँ आशु फुड डेलिभरीबाट चारवटा बर्गर र दुईवटा फ्राइज अफरमा आएको छ र यो पनि डिस्काउन्टमा हनी लेमनेड छ।
त्यही नै साथीहरू, अब चाहिँ हामी खान्छौँ। कृष्ण सरले खाइ पनि यहाँ तयारी गर्दै हुनुहुन्छ, अनि असिम सेन्से, सुदर्शन सेन्से, अनि त्यसपछि म चाहिँ गेन्से न नो सेन्से।
ट्राई गरेँ है ल।
ए ल फर्स्ट बाइट तपाईँको पनि। Oh my gosh, oh my gosh.
Burger चाहिँ बेसी रहेछ कि
खै मेरो बर्गर यो हो। Okay, thank you so much. यो बर्गर म पनि यस्तो ठुलो, बस्नु न सेन्से, मजाले बस्नु। अनि सरहरूले चाहिँ एउटा बर्गर सक्लै खान अलिकति गाह्रो हुन्छ कि भनेर दुईजनाले बाँडचुँडी गरेर खाँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति के भन्छ अरे यो, के भन्छ त्यसलाई, खन्चुवा नै परियो होइन। सो सेन्से र मैले चाहिँ एक घन्टा यहाँ पड्काउन लागिसकेको छौँ है साथीहरू। आज चाहिँ हाम्रो यो चाहिँ खास अलिकति अफर रहेछ। अनि तल हाम्रो तपाईँको स्कुटरमा होइन, तपाईँको स्कुटरमा सुदर्शन सेन्सेको स्कुटरमा चाहिँ त्यहाँनिर के के झुन्डाइदिनु भएको रहेछ, त्यो मार्केटिङ स्ट्राटेजी होला तिनीहरूको। अनि त्यो झुन्डाउनु भएको रहेछ। अनि त्यही देखेर अनि कल गरेर अनि त्यहाँबाट अर्डर गरेर हामीले खान लागेको छौँ है त। ल साथीहरू अब खाम है त। केही बोल्नु छ तपाईँले? छैन? कसैलाई केही बोल्नु छ भने चाहिँ हात उठाउँ है।
छैन।
यो चाहिँ हाम्रो वान टेक भ्लग हो, एउटै भिडियो सिधै भ्याइन्छ, सुरु हुन्छ अनि भ्याइन्छ सरासर। वान टेकवाला हो यो, डिफ्रेन्ट खालको भ्लग भनेको खै त। वान टेकमा वान टेक गर्दाखेरि 10-15 मिनट लाग्ला जस्तो छ, किन भन्दाखेरि खानेकुराहरू धेरै छ हाम्रो यहाँ। आलु पनि मगाइएको छ। सो यो आलु चाहिँ मगाएको भन्दा पनि यो के अरे बर्गर लिँदाखेरि चाहिँ यो आलु चाहिँ फ्रीमा आउँदो रहेछ कि दुईवटा बर्गर बापत यो एउटा चाहिँ फ्री रहेछ। अनि हामीले चारवटा मगाएको थियौँ बर्गर चाहिँ। अनि बर्गर चाहिँ चिकन हो है फेरि।
के हो बर्गर?
भएको खाने बोक्रा झन् झन् त्यहाँ भ्लग लेख्नु त्यहाँ आलुको बोक्रा खाने मान्छे
बोक्रा खाने।
आलुको बोक्रा फाल्ने मान्छे
ए हेर्न नखाएर हेर्न नखाएर यसो नखाएर
अन्त नि सेन्सेल चाहिँ सक्नुभयो है, हतारमा हुनुहुँदो हुन्छ जस्तो छ। मेरो त जुङ्गा हुनु पनि लागेको छ होला, तर केही छैन, अब के गर्नु, खाँदाखेरि लाग्छ नि त, अब खाछ र पो लाग्छ होइन।
यसो भन न यसलाई होइन यसलाई बनाउनु त
यो लोकल भयो भने चाहिँ राम्रो हो क्या खास बोक्रा, लोकल आलु।
लोकल न सोकल इसमे आऊ। हाँ।
मलाई खास चाहिँ आलु खानु मन लागेको त होइन।
कस्तो छ र आलु? यो चाहिँ मैले अलिक फरकै खालको देखेको यो आलु त, यस्तो खाले आलु त खाइएको थियो योभन्दा अगाडि खाइएको थिएन होला नि।
ठिकै हो। यो पनि खानु चाहिँ यसको फोटो खिचिदिनु पऱ्यो।
आलु खान त गाह्रो हो त।
गाह्रो छ, धेरै भएर आलु अलिक मिठो आलु तर यार त्यस्तै मिठो रहेछ कुन कुन छ। अझ अलिकति खासो भएन आउँछ होला। रातो घर भन्ने कहाँ हो?
रातो घर।
मन्दिरपुरमा।
तल हो क्या?
तल त नयाँ बजार भन्नु पर्ने हुन्छ। यता यता त मन्दिर। ल अब यो आलु खान चाहिँ अलिकति टाइम लाग्ने भयो, त्यही भएर सक्यो आजको भ्लग।
यो महिनाको त।
Thank you so much.